पाउनुहुन्छ र यहाँ पाउनुहुन्छ। त्यही पनि क्वेसन रेज हुन्छ फ्रेन्ड्स। म कहिले छक्क पर्छु। म छक्क के पर्छु भन्दाखेरि तपाईँहरूले कतिले पहिला क्लोजअप दाँत माझ्नु थाहा पाउनुहोस् त? क्लोजअप कतिलाई थाहा छ? प्रायः सबैलाई थाहा छ। तपाईँ मध्ये कसैले मलाई भन्न सक्नुहुन्छ क्लोजअपको मालिकको नाम के हो? म तपाईँलाई अहिले 1 लाख रुपियाँ दिन्छु। ल, क्लोजअपको मालिकको नाम भन्नुहोस्, अहिले 1 लाख रुपियाँ दिन्छु। सक्नुहुन्छ? सक्नुहुन्न। क्लोजअपको फ्याक्ट्री कहाँ छ भन्दा पनि 1 लाख दिन्छु। ल, क्लोजअपको फ्याक्ट्री कहाँ छ भनेर भनिदिनुहोस्। सायद थाहा छैन। जसको मालिक थाहा छैन, कहाँ बन्छ थाहा छैन, केले बन्छ थाहा छैन, वर्ष दाँत माझ्ने। यहाँ दाँत माझेर पैसा आउँछ भनेको त फ्याक्ट्री कहाँ छ? मालिक को हो? के बन्छ? ल हेर्नुहोस्, यहाँ राम्रो प्रोडक्ट किन्दा पैसा आउँछ भने मैले क्वेसन झेल्नुपर्ने, टेन्सन लिनुपर्ने, केही थाहा नभए मान्छे राखिराख्ने रे। त्यसो किन भयो होला? किन भयो त्यस्तो? कसले सिकायो तपाईँलाई? तर क्लोजअपको मालिक आएर क्लोज युजर भनेको हो त? कुनै पसलवाले भनेको हो? Then why? किन अहिलेसम्म दाँत माझेको क्लोजअपले? किन होला? Yes, only because of advertising. यसले के प्रुभ गर्छ भने फ्रेन्ड्स, तपाईँले छानेको होइन, तपाईँलाई लागिएको हो। संसारमा फर्स्ट टाइम तपाईँले छान्ने मौका पाउँदै हुनुहुन्छ। अबसम्म This is the only opportunity जहाँ तपाईँले राम्रो प्रडक्ट छान्ने मौका पाउँदै हुनुहुन्छ, जुन प्रडक्ट युज गर्दा तपाईँको मात्रै होइन, तपाईँको जेनेरेसन सदालाई फाइनेन्सियल फ्री हुनेछ friends. That's why this is the only business जसले तपाईँलाई फाइनेन्सियल फ्रिडम दिन सक्छ। Financial freedom means if you have time, money and security in same time, and that is called financial freedom. तपाईँलाई सुन्दा अचम्म लाग्ला, आज मेरो कुनै काम छैन, इन्कम लाखौँमा छ तर काम छैन। म यहाँ आएको कसो खटाएर आएको होइन, मलाई यहाँ आउँदा मजा आउँछ त्यही भएर आएको हो। हो कि? मलाई खुसी लाग्छ फ्रेन्ड्स कि मैले केही भन्दा कसको लाइफमा चेन्ज आउँछ, कसैको खुसी सुन्छु, कोही यति आनन्द लाग्छ। यो आनन्दको कुनै मोल छैन फ्रेन्ड्स। छ होला ल भन्नुहोस् त, यसको कुनै मोल हुँदैन। आफू सफल हुन्छ त्यति खुसी हुँदैन जति आफूले सिकाउँदा कोही सफल हुँदा खुसी हुन्छ। र म चाहन्छु कि मलाई पनि जित्ने मान्छे यहाँ आओस् र जितेर अगाडि बढोस्, त्यो दिन म खुसी हुनेछु। म त्यो दिनको पर्खाइमा छु, म त्यो दिनको पर्खाइमा छु र यो सम्भावना इन्डस्ट्रीमा छ फ्रेन्ड्स। अघि यही इक्जाम्पल देख्नुभयो, हाम्रो तीर्थ सर कुन लेभल हुन्छ उहाँ? हुन्छ क्राउन डाइरेक्टर। र उहाँले ल्याएको मान्छे हाम्रो Lakpa sir, he is UCD, universal crown director. ल हेर्नुहोस्, र उहाँले ल्याएको मान्छे टियुसिडी विदिन 5 डेज। यसले के प्रुभ गर्छ? यसले के प्रुभ गर्छ भन्दाखेरि यहाँ पहिला आउँदा पहिला हुने होइन। जसले यो सिस्टम बुझ्छ, जसले त्यहाँ हार्डवर्क गर्छ, जसको गुडविल छ, जो इमान्दार छ, जो मेहनती छ, त्यही व्यक्ति सफल हुन्छ। यो बिजनेसमा झुट बोल्न मिल्दैन फ्रेन्ड्स, किन झुट बोलेको भोलि थाहा पाइहाल्छ। र जुन दिन थाहा पाउँछ तपाईँको इमेज डाउन हुन्छ, जुन दिन इमेज डाउन हुन्छ बिजनेस लिड हुँदैन। इमान्दारीको बिजनेस हो। That's why म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, कम बोल्नुहोस्, ठिक बोल्नुहोस्। धेरै बोल्नु पनि एउटा मिस हुनु सबै गल्ती भइहाल्छ, हो कि भन्नुहोस् त? यो बोर्डमा मैले कालो डट लाइन तर के देख्नुहुन्छ? त्यो बोर्ड देख्नुहुन्न, कालो डट मात्रै देख्नुहुन्छ। That's why छोटो बोल्ने, सही बोल्ने, इमान्दार हुने, हेल्पिङ नेचर बिल्ड गर्ने र प्रत्येक व्यक्तिको भाग्य यहाँ सेक्युर छ, लाइफ सेक्युर छ, because यसलाई डिजाइन नै त्यसरी गरेको छ। यो बिजनेस डिजाइन नै यसरी गरेको छ कि यहाँ कोही फेल हुँदैन। ढिलो चाँडोको सवाल हो, कोही चाँडो सफल हुन्छ, कोही ढिलो सफल हुन्छ, फेल कोही पनि हुँदैन। त्यो बेला के गर्नु पर्यो? सिस्टम फलो गर्नु पर्यो, लागिराख्नु पर्यो, इमान्दार हुनु पर्यो। इमान्दार केमा हुने? दुईटा कुरा म बार भन्ने गर्छु। फर्स्ट युज the product. यसको प्रडक्ट युज गर्ने बानी बसाल्ने। यसको मतलब सबै प्रडक्ट युज भन्न खोजेको होइन, लिपस्टिक पनि लगाऊ भन्न खोजेको होइन। जसलाई जे आवश्यक छ, तपाईँलाई के आवश्यक छ र त्यो यहाँ पाइन्छ भने त्यो चिज बाहिर किन्नु भएन। यदि यहाँ हुँदा हुँदा पनि बाहिर किन्नुहुन्छ भने के भयो? धोका भयो। तर धोका कसलाई भयो? तपाईँ आफैलाई भयो, कम्पनीलाई भएन। किन कम्पनी त ग्रोइङ, स्टिल ग्रोइङ छ। मैले भनिसकेँ, पहिलो वर्ष हामीले 100 करोड गऱ्यौँ, 100 करोड विदिन फर्स्ट इयर। र अब मेरो टार्गेट छ, 300 करोड, 300 करोड गर्ने मेरो योजना छ। त्यो त हामी गर्छौँ गर्छौँ, तर यो 300 करोड गर्ने क्रममा कसको लाइफ चेन्ज हुन्छ त्यो डिसिसन तपाईँले गर्ने हो। हामीले यो पहिलो वर्ष मेरो 100वटा गाडी बाँड्ने प्लान थियो, लकडाउनले गर्दा त्यो पोसिबल हुन सकेन, तर 20वटा गाडी एचिभ भयो विदिन 1 इयर, 25 अचिभर। र यो वर्ष समयले साथ दियो भने 100वटा गाडी एचिभ गराएरै छोड्नेछ। ओके, र त्यो गाडी तपाईँ चुज गर्ने हो, होइन? र अहिले फरेन ट्रिपको कुरा आउँदै थियो, हामी फरेन ट्रिपको योजना गर्दै थियौँ र फरेन ट्रिपको लागि कम्पनीले फुकेटको नाम कन्ट्री चुज गरेको थियो र जसमा संसारभरिको मान्छेलाई बोलाउने कुरा थियो। ओके, र नेपालबाट पनि मैले लिस्ट मागेँ, को को जान चाहनुहुन्छ भन्दाखेरि त्यहाँ लगभग नाम आयो 150 भन्दा बढीको।
र यो हिसाबले 200 लाग्ने देखियो हेर्नुहोस्। अनि मैले के लिडरको मिटिङ राखेँ, एउटा हाम्रो मेन्टर्स टिमको मिटिङ छ, त्यहाँ मैले मिटिङ राखेँ सबै लिडरलाई। र केही क्वेसन मैले सोधेँ उहाँसँग, मैले के कुरा जान्न चाहेँ भने दुईवटा अप्सन छ हामीसँग, एउटा बजारको जुन हजारौँको मासमा मिसिएर जाने, एउटा नेपाली मात्रै छुट्टै जाने। के गरौँ भन्दाखेरि सबैले के भने होला, नेपाली मात्रै जाने, पुरै प्लेन नेपाली बुक गरिदिने, पुरै होल प्लेन बुक गर्ने कुरा हो। त्यो सल्लाह गरेपछि हामीले यो फुकेटको पोस्टपोन गऱ्यौँ र अब तयारी गर्दैछौँ। अझै नयाँ नयाँ एचिभमेन्ट गर्नुहोस्, अझै गोल टार्गेट गर्नुहोस्, प्रत्येक गोल एचिभमेन्ट हामी लान चाहन्छौँ र टोटल एउटा नभए दुईवटा प्लेन बुक गरेर पनि सारा नेपाली जति एचिभर छ सबलाई हामी लानेछौँ। त्यही भन्दै म अब दिन चाहन्छु। टोटल नेपाली टिम हुनुहुन्छ, सारा म्यानेजमेन्टको सेटअप हुनुहुन्छ, सारा हामी म्यानेज गर्नेछौँ। तपाईँले सिर्फ पासपोर्ट बुझाउने यहाँ त पासपोर्ट बनाइहाल्नु छैन भने पासपोर्ट रेडी गर्नुहोस्, हामी चाँडै चाँडै नै डे एनाउन्स गर्छौँ। अर्को खुसीको कुरा म सेयर गर्न चाहन्छु, तपाईँलाई थाहा होला हाम्रो जुन यो बिजनेस छ यो सर्टेन एउटा रुल लले यसलाई गभर्न गर्छ, जसमा डाइरेक्ट सेलिङ एन भन्ने छ, जसले हामीलाई लाइसेन्स दिएको छ र हरेक दुई दुई वर्षमा हामी लाइसेन्स रिन्यू गर्नुपर्छ, प्रत्येक 2 वर्षमा। र अस्ति भर्खर हाम्रो लाइसेन्स अगेन 2 वर्षलाई रिन्यू भएको छ। र रिन्यू गर्ने क्रममा मैले थाहा पाएँ कि हामी यो वर्ष पनि नम्बर 1 भएको रहेछौँ। ओके, र यो नम्बर 1 हुने क्रम हामी जारी राख्नेछौँ र म चाहन्छु कि नम्बर 1 र नम्बर सेकेन्डको बिचमा बहुत ग्याप होस्, यति ग्याप होस् कि हामी अहिले जहाँ छौँ त्यहाँ पुग्न उसलाई वर्षौँ लागोस्, तबसम्म हामी कहाँ पुगिसक्छौँ। ओके, त्यति ग्याप म राख्न चाहन्छु। र मेरो ड्रिम छ फ्रेन्ड्स, गभर्मेन्टले हामीलाई भनेको छ 50% लोकल प्रडक्ट, र मेरो सोच छ why 50, 60, 70, 80, 90% किन नगर्ने, हो कि नै? जस्तो मैले ड्रिम बनाएको छु कि जे जे नेपालमा बन्छ त्यो हामी आफै बनाउनेछौँ। ओके, यदि बन्छ भने र तपाईँले चाँडै नै हाम्रो हरेक प्रडक्टमा मेड इन नेपाल लेख्नुहुनेछ, हरेक प्रडक्टमा। ओके, र धेरै प्रडक्ट क्युमा छ, हामी धेरै प्रडक्ट लाइनमा राखेको छौँ र अहिले हामी विदिन फ्यु मन्थमा हामी तर नयाँ रेन्ज लन्च गर्दैछौँ, and that is agri range. Okay, agriculture range. हामीसँग एग्रिकल्चर सम्बन्धी अर्ग्यानिक यस्तो यस्तो प्रडक्ट छ फ्रेन्ड्स कि कृषकले आफ्नो खेतबारीमा हाल्यो भने उसले प्रत्यक्ष रिजल्ट देख्नेछ र एकचोटि कृषकले रिजल्ट पाएपछि दुईबार त माग्ने भयो माग्ने भयो, हो कि भन्नुहोस् त? तपाईँ रिस्कुलिङ गर्नु पर्दैन, अटो डिमान्ड आउँछ। त्यस्तो प्रडक्ट हामीसँग छ र त्यो चाँडै नै लन्च गर्दैछौँ, त्यसलाई इन्जोय गर्नु होला भन्दै आज जो जो यहाँ आउनुभयो अगेन आफ्नो अपलाइनलाई धन्यवाद दिनुहोस् र जो जोले जे जे कुरा दिनुहुन्छ आफ्नो अपलाइन।